अतिथि चन्द्रागिरि नगरपालिकाका प्रवक्ता एवं चनपा 4 का वडा अध्यक्ष श्री कृष्णप्रसाद खड्गीज्यूलाई प्रमुख अतिथिको आसन ग्रहण गरिदिन हुन म हार्दिक अनुरोध गर्दछु। त्यसैगरी अतिथिको आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। त्यसैगरी हार्दिक अनुरोध गर्दछु। त्यसैगरी अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि राष्ट्रिय खेलकुद परिषद बोर्डका सदस्य जगत सिंह धामीज्यूलाई पनि म हार्दिक अनुरोध गर्दछु। का वडाध्यक्ष राजभाइ महर्जनज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसैगरी वडा नम्बर 10 का वडाध्यक्ष शिवकुमार महर्जनज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। अतिथिको आसन ग्रहण गर्न हार्दिक अनुरोध गर्दछु। त्यसैगरी त्यसै क्रममा नेपाल फुल कन्ट्याक्ट
दिँदैछौँ। यसको लागि आजका प्रमुख अतिथि चन्द्रागिरि नगरपालिकाका प्रवक्ता श्री कृष्णप्रसाद खड्गीज्यूलाई
को तर्फबाट र यस कार्यक्रम सञ्चालन सर्वप्रथम कुनै पनि कार्यक्रम सञ्चालन गर्न सभाध्यक्षको आवश्यकता पर्दछ। यसै अनुरूप म आजको यस प्रतियोगिताको सभाध्यक्षको आसन ग्रहण गरिदिनु हुनको लागि यस किसिपिडी बुदोकै-दो शाखा सूर्यबहादुर महतोज्यूलाई हार्दिक अनुरोध गर्दछु।
अनि उनी
सञ्जय राणा, मकवानपुरका प्रशिक्षक किशोर श्रेष्ठ र महोत्तरी शाखाका देवेन्द्र महतो यहाँ मञ्चमा
खेल।
अहिले भइरहेको 30 केजी तौल समूहमा
पुरुष 50 केजी तौलसम्मको खेल बराबरीमा टुङ्गिएको छ। भिडन्त जारी छ र यस भिडन्त 2 मिनटको रहनेछ। खेलाडीले विपक्षी खेलाडीलाई नेम विरुद्ध प्रहार गरेको हुनाले उहाँलाई चेतावनी स्वरूप मुख्य निर्णायकले चेतावनी दिनुभएको छ। पहिलो चेतावनी।
अहिले भइरहेको 25 केजी तौल समूहको पहिलो चरणको भिडन्त बराबरीमा समाप्त भएको छ।
अनि किरण हुन गइरहेको छ र अब यसपछि गोले सुनाकोटी सेतो रिबनबाट यसपछिको खेलको लागि राहुल थापा मगर रातो रिबनबाट तयारी अवस्थाको लागि, अमृत गोले सेतो रिबनबाट तयारी अवस्थाको लागि।
30 केजी तौल समूहको दोस्रो चरणको भिडन्त पनि बराबरीमा समाप्त भएको छ।
सुनाकोटी सेतो रिबनबाट तयारी अवस्थामा रहिदिनु होला।
राहुल थापा मगर सोनितपुर रातो रिबनमा हुनुहुन्छ भने अमृत गोले सुनाकोटी।
मेडिकल कृपया भोलिन्टियर साथीहरू,
कृपया भोलिन्टियर साथीहरू सबैलाई सबैभन्दा बाहिर राखिदिनु होला खेलाडीहरूलाई। सेतो रिबनका जितेन्द्र भण्डारी विजय हुनुभएको छ। रिबनमा सुजित माउत कुलेश्वर, रातो रिबनमा
55 केजी तौलसम्मको रिजन साके कुलेश्वर रातो रिबनबाट पुरुष 55 केजी तौलसम्मको तयारीको लागि सञ्जय तामाङ आइएफके सेतो रिबनबाट तयारी अवस्थाको लागि यसपछिको खेलको लागि तयारीको लागि रिजन साके कुलेश्वर रातो रिबनबाट सञ्जय तामाङ आइएफके।
रामबिक कैलाली, रातो रिबनमा 30 केजी तौल समूहमा रामबिक कैलाली तयारी भएर बस्दिनु होला। र त्यसै गरी सेतो रिबनमा शैलेश श्रेष्ठ सोनितपुर थानो कैलाली र सेतो रिबनमा शैलेश श्रेष्ठ सोनितपुर थानको तयारी भएर बस्दिनु होला।
सम्पूर्ण 55 केजी खेलाडीहरू तयार बसिदिनु होला।
कृपया
पुरुष 55 केजी तौलसम्म खेलाडीहरू तयार बसिदिनु होला। जसमा हुनुहुन्छ रिजन साक्य कुलेश्वर रातो रिबनमा हुनुहुन्छ भने सञ्जय तामाङ आइएफके सेतो रिबनमा तयार।
आइएफकेके र सेतो रिबनमा सुजित माउत रातो रिबनमा रामबिक कैलाली र सेतो रिबनमा शैलेश श्रेष्ठ सोनितपुर थानको तयारी भएर बस्दिनु होला।
सम्पूर्ण पुरुष सम्पूर्ण खेलाडीहरू तयार बसिदिनु होला। तामाङ आइएफके सेतो रिबनमा तयार बसिदिनु।
30 केजी तौल समूहको यसपछिको भिडन्तको लागि रातो रिबनमा रामबिक कैलाली, सेतो रिबनमा शैलेश श्रेष्ठ। कृपया सेतो रिबनमा शैलेश श्रेष्ठ।
यसपछिको गेम आदरणीय चाहन्छौँ।
30 केजी तौल समूहमा सेतो रिबनका सुजित माउत विजय हुनुभएको छ। रातो रिबनमा रामबिक कैलाली, सेतो रिबनमा शैलेश श्रेष्ठ सोनितपुर।
यसपछि हाम्रो औपचारिक कार्यक्रम रहेको हुनाले कृपया सम्पूर्ण निर्णायक मण्डलहरू दुवै।
सहभागी सम्पूर्ण खेलाडीज्यूहरू कृपया जुत्ता फुकालेर वेट क्याटेगोरी अनुसार रिङभित्र बसिदिनु होला र सम्पूर्ण निर्णायक मण्डलज्यू सम्पूर्ण निर्णायक मण्डलज्यूहरू कृपया
यही बेलामा हाम्रो औपचारिक कार्यक्रम सुरु हुँदैछ। कृपया सम्पूर्ण रिङ बी।
482मा म नेपाल बुदोकै-दो फुल कन्ट्याक्ट सङ्घ र किसिपिडी बुदोकै।